सबै कडै मान्छे रहेछ यार।
गइछ है। ल मेरो हात, मेरो हात। गयो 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 गयो। पक्रो पक्रो।
यो रागा अरे चाहिँ काले बुङ्गुर को चाहिँ नि यहाँ बगैँचासँगले चाहिँ यो करा।
हजुर, रागाको छ यी।
झरिन्छ झरिन्छ।
ल सम्पूर्ण दर्शक यति बेला यहाँ देख्न सक्नु यो लोकल होइन त।
हजुर
ल साथीहरू, यो ठाउँ निकै अनौठो ठाउँ छ। यो मलाई पनि लागिरहेको छ, तपाईँहरूलाई त खास त्यति भ्याउ पाइराख्नु भएको छैन। फाइनली यति बेला हामी यो बडा क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा कार्यालयदेखि ठिक माथि बान्द्रे चौरी भन्ने स्थानमा यति बेला आइपुगेका छौँ। र को मान्छे माथि माथि लड्छ है। ल साथीहरू, आज विशेष गरेर चाहिँ यो फिनिसिङ टोलीको क्याम्प यहाँ सरेको छ भन्ने खालको कुरा छ र दाताले उहाँहरूले फेरि आज पुनः खाना खुवाउने भन्ने खालको कुरा चाहिँ भएको हुनाले गर्दाखेरि यति बेला हामी आइपुगेका छौँ है त। साथी थुप्रैजना हुनुहुँदो रहेछ बाइक हेर्दाखेरि। आज मेयर साहब पनि यतै फायरलाइन विस्तार गर्न आउनु भएको छ भन्ने कुरा पनि सुनेका छौँ, कतिको हो होइन। ल साथीहरू, यति बेला यो मोहित चामल बोकेर हाम्रो खुवालुङ अनलाइन मिडियाका हाम्रो चन्द्र सरले जो चाहिँ फिनिसिङ टोलीमा काम गरिराख्नु भएको छ उहाँहरूको लागि लिएर जाँदै हुनुहुन्छ। साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अगाडि अगाडि पनि हाम्रा सरहरूले लिएर जाँदै हुनुहुन्छ चामल।
25 केजीको रहेछ।
ल दर्शकबिन जहाँ चाहिँ नि आउँदैछन् हो, चामल लिने मान्छेहरू त आउँदै रहेछन्। ल ल है, यस्तो छ है, चामल लिन आउँदै रहेछन्, आउँदै हुनुहुँदो रहेछ। चामल लिन आउनुभएको हो। ल अर्को एकजना कोही आउँदैछन्, राख्यो भने त फेरि बाँदरले सुई पार्छ नि फेरि, हो कि भन्नुहोस् त?
बाँदरले लाँदैन होला हौ यत्रो त।
अँ ल मतलब बाँदर त यहाँ छ, प्रशस्तै बाँदर छ। अनि
तपाईँलाई यसरी होइन क्या।
चन्द्र सर बिसाउने बेला भएन, ठिक छ?
होइन ठिक छ,
अरे
बिस्तारो जानुपर्छ।
चन्द्रजी खोटाङतिर हिँडे जस्तै लागिराखेको होला होइन?
हाम्रो दाजुभाइहरू होइन महिनौ जङ्गलमा बसेर धरान जनताको लागि
ओहो
को कहाँको खानेपानी यो पाइप ट्युसनमा काम गरिराख्नु भएको छ।
ओहो, ल पाइप भेटियो है।
त्यसैले यो हामीले साथमा साथ को लागि चाहिँ चामल बोकेर खाना खुवाउनुको लागि,
ओहो
खानाको लागि, खुवाउनुको लागि होइन, खानाको लागि यसो सहयोग।
ल
आहा गाह्रो रहेछ है,
हामी क्याम्पतिर जाँदैछौँ होइन त? कति टाढो हो क्याम्प?
निकै टाढो छ।
टाढै छ। ल चन्द्रजीलाई अब भने सेलकै पार्न आँटिया छ है। ल यो माथिल्लो डेलमा बल्ल त्यता होइन है साथीहरू। ल
मैले त रिपो गरेछ। ल मेरो आवाज दिपेश याम्फु चामल बोकेर।
ल है, यो चाहिँ विशेष गरेर
ल यो सर यो कहाँ लाँदै हुनुहुन्छ यो चामल?
हाम्रो यता फिनिसिङ टोलीको लागि यो मोहित चामल लिएर जाँदैछौँ।
मोहित।
बाटो चाहिँ व्यापक खतरा रहेछ यार।
ओहो यहाँ नागरिक समाजको सहसचिव हाम्रो सत्य घलेज्यू पनि
होइन, सेवक मात्रै, जनताको सेवक।
यो बोरा पुग्ला जस्तो छैन त ग्यामो।
होइन, पुऱ्याउनु पर्छ।
यो झोला खुला छ, खुला छ, खुकुरी पनि रहेछ।
हजुर, गर्दिनँ, मासु काट्नु पऱ्यो नि त, मासु काट्नु पऱ्यो।
ल
सरको
ए
लडे। आमामो
तर तपाईँ कडै मान्छे रहेछ यार।
गइछ ल, मेरो हात, मेरो हात, गयो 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 गयो, पक्रो पक्रो, यसरी। आहा, केही भएन सर।
भएको छैन।
आहा, ऊ यत्रो लड्दा पनि छोडेको छैन चामल।
चन्द्रजी अगाडि, तपाईँ अगाडि, पछाडि।
आहा, पछाडि सङ्गीता, इस्पा, सन्तोष, के अरे सत्य, सबै साथीहरू हुनुहुन्छ। भनेपछि ए बिस्तारो बिस्तारो
बिस्तारै बिस्तारै
ल,
साथीहरू, कोकाको पाइप त्यति सजिलो छैन है त। कुकुरले हड्डी छोड्छ बरु यो चामल छोड्दैन दिपेश याम्फूले।
चामलको पाना छोडिँदैन।
चन्द्रजी
हजुर हजुर,
गुहार
म सकिनँ सर।
गुहार गुहार गुहार।
ल यार गाह्रो भयो सर, 50 केजी छ यो बोरामा।
मोहित
मोहित चामलले त
जसरी अहिले बोक्नु भयो मोहित चामलले त्यसरी नै भरे इनर्जी पनि दिन्छ। मोहित बनाउनु।
कस्तो फिल भयो सर कोकाको धरानमा दोस्रो खानेपानी पाइप होइन, यो जोरी बेहुला बेहुली पाइप भन्छ यसलाई, जोरी पाइप लगिरहेका छौँ आज टुचनमा।
हो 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 पक्कै पनि गाह्रो एकदमै छ होइन। यो बाटो हेर्दै गर्दाखेरि खुट्टा अडिने ठाउँ छैन।
हो छैन।
खुट्टालाई अलिकति मात्रै चिप्लियो भने मात्रै पनि यहाँदेखि हामी डिल कटेर चाहिँ नि ठुलै घटना हुने प्रबल सम्भावना छ। केही छैन, तर फिनिसिङ टोलीको चाहिँ क्यामिया सरेको छ बान्द्रे चौरीमा भन्ने खालको कुरा छ। त्यहाँसम्म यो चामल पुर्याइदिनको लागि हाम्रो सत्यजी, हामी लगायत टिम यति बेला
ओहो ओहो ओहो
जाँदैछौँ। केही छैन।
दुई दिनको जिन्दगीमा के छ र, सेवा गरौँ है, हिँडौँ, राम्रो गरौँ, एकअर्कालाई सहयोग गरौँ।
हो नि, हो नि, मरिलानु केही छैन। आखिरमा जिन्दगी एक दिन होइन, लगाएको लुगा पनि
हो
फाल्नुपर्छ चन्द्रजी।
हो, हामी किन जन्मियौँ भन्दाखेरि देश र जनताको लागि होइन, समर्पित गर्नुपर्छ जीव ज्यान, के हो कसो हो होइन।
त्यही त हो हो हो। लोभ गरेर के गर्नु, कात्रोमा गोजी आखिरमा हुँदैन रहेछ। हामीले लोभ गरेर होइन जति कमाए तापनि हाम्रो चन्द्रजीलाई गाह्रो छ।
यस्तो अप्ठ्यारो ठाउँ। लो आइपुग्नु चामल लिनु लो।
त्यहाँ छोडिदिनु।
ओहो
त्यो यो हल गरौँ होला नि।
होइन, तपाईँ हल्नु सर, तपाईँ
ल सत्यजीले उता
गयो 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 गयो,
चामल फुटो
हुन्छ हुन्छ, केही छैन।
फुटो फुटो फुटेको छैन।
फुटेको छैन रहेछ, फुटेको छैन,
ओहो अप्ठ्यारो छ, ठाउँै अप्ठ्यारो।
केही छैन। चन्द्रजी तपाईँ आज क्यामेराम्यान पनि गाह्रो छ। आमा है टेरिका यस्तोमा ल है,
सर यहाँ कसरी जाने हो? ल ओहो ओहो ओहो, लडिन्छ सर, लडिन्छ।
टेक्निकल हो क्या यो, टेक्निकल हो, टेक्निकल हो, टेक्निकल हो, टेक्निक।
ओहो ओहो ओहो, झरिन्छ झरिन्छ।
हुन्छ। घोडा अलिकति ठोकिएको थियो कि सर, चोप आयो क्या हौ,
ओहो
चोप।
आयो। ल सर नजिकै रहेछ, आइपुग्यो अब है, अब आइपुग्यो। थोरै थोरै मात्रै, थोरै मात्रै छ, अब
हामी आइपुग्न लागेन हो।
आइपुगेछ। ल आइपुग्यो आइपुग्यो। ल हाम्रो नानाहरू पनि यहाँ रहेछ।
साथीहरू ल है, हामी सुरु गऱ्यौँ है।
ल लो लो राम्रो।
ल ल ल्याउनु भएछ बच्चा।
ल सर यता बिसाउँ। अब अब यो के हो?
बच्चामा ल्याइदेऊ
यहाँ त के पर्छ?
भाले ल यसो देखाउनुहोस् है यो हो दुईवटा चामल। ल दाजु त आउनुहोस् है, तिमीहरू त देखाउँछु है।
फाइनली यति बेला हामी यो पछाडि यहाँ हाम्रो फिनिसिङवाला दाजुभाइहरूको क्याम्प देखिराख्नु भएको छ। क्याम्पमा आइयो होइन।
छ है, अनि कालो दाल धेरै छ, धेरै चाहिँ
यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सजिलो बाटो छैन, खुट्टा कहीँ पनि अल्झिने अवस्था छैन होइन। तलदेखि हामी आएको। ल साथीहरू,
दाल दाजु होइन यी
यहाँनिर चाहिँ पछिल्लो समय चाहिँ क्याम्प नयाँ ठाउँमा चाहिँ नि उहाँहरूले
चामल त्यहाँदेखिको मिठो हुन्छ, म यही चलाउँछु
विस्तार गरेर बस्नु भएको रहेछ।
हामी यो मसला ल्याएको उताबाटै यो
के के ल्याइदिनु भएको छ?
ओहो
चाहिँ अहिले अब लाउने हो होइन। अनि उहाँ दाता चाहिँ युकेमा हुनुहुन्छ।
ल
हाम्रो दाताको नाम चाहिँ रणबहादुर हजुर सुनुवार राई।
दाताले पठाउनु भयो।
ए
अनि प्रेममा ए हेर्छु ल मजाले, आज मजाले
ल
उहाँ छेमाले मुरी मुरी धन्यवाद दिनु पऱ्यो नि यहाँ भाइ हो होइन।
परिहाल्यो नि।
दाता नभएको भए यसरी मासु आउँदैन थियो। उहाँहरू तर कर्मचारी नै भए पनि काम गाह्रो ठाउँमा हुनुहुन्छ अरे रे यसरी यसो म भन्छु है।
ल समला दिदी आइपुग्नु भएको छ यो हाम्रो क्याम्पमा,
ल हजुर,
ल भन्नुहोस्।
दाताहरूको नाउली।
यहाँ हाम्रो दाताको नाम चाहिँ रणबहादुर सुनुवार राई, प्रेममाया सुनुवार राई श्रीमती, धरान 17 क्षितिज टोल।
हजुर
अनि बालेको आमा पनि भन्नुहुन्थ्यो हाम्रो छेमाहरू, हामी पहिला छिमेकी नै बसेको होइन।
हजुर
उहाँहरू अहिले हालमा चाहिँ युके हुनुहुन्छ।
हजुर।
अस्ति पाइपको पैसा पनि दिनुभयो। अनि खानाको लागि पनि त्यो ट्युसन टोलीलाई फिनिसिङ टोलीलाई चाहिँ समलाघाटमा दिनु है भन्नुभयो र उहाँको घरमा बस्ने दिदीले चाहिँ 20,000 दिनुभएको थियो। अनि अलिकति ढिलो भयो किनभने बिचमा अलि प्रायः यहाँ खाना हामी लिएर आएको थियौँ नि त छिटो छिटै, फेरि मेयर साहबले अलिक ग्याप बनाएर लानुहोस् भन्नुभयो क्या दाजुले। अब मेयर साहबले भनेको कुरामा अलिकति सुन्नु पऱ्यो।
सोधेरै आउनु भयो नि तपाईँ होइन?
हजुर हजुर हजुर, आज त सोध्नु भ्याइनँ दाइलाई,
यहाँ सोधेरै आउनुभएको मेयर साहबलाई होइन? मतलब हिजोतिर सोध्नु भएको थियो थिएन?
त्यो अस्ति त थाहा थियो म सोमबार लान्छु भनेर।
ए ए
हुन्छ, अनि 15 दिन भइसक्यो नि त पैसा आएको त।
ए ए
अनि उता दाताहरूले पनि त अब हेर्नुहुन्छ खोइ त्यो पैसा कहाँ गयो के गयो भन्नुहुन्छ नि त भाइ। त्यही भएर चाहिँ यहाँ भयो 2 बोरा चामल 50 केजी, उता पर पटनाली अर्को ग्रुपलाई 8 जना हुनुहुन्छ रहेछ होइन, त्यहाँ पनि 1 बोरा चामल मासु कुखुराहरू एउटा छेउ राख्यौँ।
हजुर हजुर।
अनि यो दाजु मसला, यो ल बेसर,
उहाँ चाहिँ ड्याडी हो है फेरि, ड्याडी को
उहाँ किचनमा हुन्छ यो ऊ
ए
किचनको ड्याडी हुनुहुन्छ।
हजुर मेथी मसला ज्वानो मसला पनि ल्याइदिएको छु है दाजु। अनि टमाटरहरू चाहिँ यी आज हामी यो चलाइन्छ होला नि यी। अब हामी पनि अब
आज त डिङ्गुर ल्याउनु भएछ।
हजुर भाइ। अनि ऊ मासु चाहिँ राखाको छ भित्रेसीहरू, अनि सुँगुरको पनि लिएको छौँ, त्यो चाहिँ पोलेरै दिउँ भन्नुभयो।
ए ए ए हजुर।
अनि त्यसपछि कुखुरा लोकल कुखुरा छ, सुँगुरको पनि दाइहरूले ल्याउनु हुँदैछ, सिङ्गे दाजुहरूले भाइ।
ए सुँगुरको पनि? ए ए
अनि हामी त्यही भएर धेरैजना आउनु कारण चाहिँ सामान बोक्नुपर्छ नि त, अब माथि टेम्पो आइपुग्दैन अनि अप्ठ्यारो ठाउँ हुन्छ, त्यही भएर हामी नै
पर्दैन।
अप्ठ्यारो बाटो
9-10 दिन 9-10जना भाइ लड्नुभयो।
लडियो नि, म लडेँ नि चामलसँगै गइयो नि, झन्डै उँधो गइयो।
अनि म त त्यही त चामलमा लडाइ पठाउने हो कि भन्ने अप्ठ्यारो ठाउँ छ त्यतातिर होइन।
पुरै पुरै।
त्यही भएर हामी चाहिँ यहाँ हामी भाइ पत्रकार भाइहरूदेखि लिएर हामी दाइहरू सबै बहिनीहरूले नानाहरूसँग चाहिँ, किनभने हामी यो बाइक कुदाउने भएर पछाडि सामान बोक्नुपर्छ नि त, त्यही भएर हामी 10-11जना आउनै पर्छ। त्यही भएर चाहिँ उहाँ हाम्रो हामी सुजना टिमबाट आएको। अनि उहाँहरूलाई पनि हाम्रो दाजुहरू दिदी बहिनीहरूलाई पनि पत्रकारलाई पनि धेरै धेरै धन्यवाद। अनि र मेन चाहिँ यहाँ हाम्रो रणबहादुर सुनुवार मामा, प्रेममाया सुनुवार मामा छेमालाई हाम्रो कोका होइन, कोकाको हाम्रो जलदेवीदेखि नाग नगनीदेखि लिएर विष्णु पाउले पनि रक्षा गरून् उहाँहरू आर्थिक दाता हुनुभएर पो यहाँ हामी पनि मजाले ऊ ट्युसन टोली भाइहरू पनि खानु पाउनुहुन्छ होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मेन चाहिँ उहाँहरूले खानामा मात्र होइन है, पाइपदेखि लिएर सुम्ने पारङदेखि पहिलादेखि नै डोनेसन पुऱ्याइरहनु भएको छ उहाँ छेमाहरूले चाहिँ।
ओहो, विभिन्न क्षेत्रमा सहयोग गरिरहनु भएको।
हजुर सबैमा सबैमा भाइ। अनि उहाँहरूको कति राम्रो मन हेर्नु त, यहाँनिर आर्थिक मेन पैसा नआएको भए यहाँ यी पाइप तानिँदैन थियो होला, खाजा खानु पर्यो होइन, भोक लाग्छ होइन भाइ। अनि उहाँ मेन दाताहरूलाई चाहिँ भगवानै मान्नुपर्छ म चाहिँ भन्छु। उहाँ छेमाहरूलाई मुरी मुरी धन्यवाद।
ओहो, हजुर,
ल हाम्रो इस्पा बहिनीहरू पनि आइपुग्नु भएछ हो, ल लड्दै पर्दै आइपुग्यो ल।
झन् स्वागत झन्नै लडेर अलिकति
हजुर अनि भाइहरूले पनि अनि ओ यी तरकारीहरू पनि भाइ अब कुखुराहरू पनि बनाउनु पर्छ।
के के पाक्दैछ भनिदिनु त लु।
ए
ल हाम्रो शर्मिला दिदीले
यहाँ मासु छ, यो चाहिँ गोरु
अस्तिकै जस्तो सेम नि।
ओ के भयो?
रागाको
सेवारे भनेको त झन् नेवार
रागाको मासु यो चाहिँ भित्रेसीहरू भाइ। अन्त 5 केजी।
मैले हो सेवारे भनेको त नाना नेवारे पो भन्नु।
अनि यहाँ चाहिँ फेरि कसैले रागाको खानु हुँदो रहेछ, कसैले सुँगुरको, कसैले सुँगुर खानुहुन्न, कसैले रागा खानुहुन्न रहेछ नि त। अनि कसैले हो, त्यो भएर चाहिँ हामी 3 प्रकारको आज चाहिँ खाना तरकारी लिएको,
अहिले त्यसलाई
ए
सुँगुरको लिएको छौँ। अनि सुँगुरको जम्मा 8 केजीमा उता 2 केजी दियौँ, यता 6 केजी आयो। अनि कुखुरा 6 केजी त्यसरी।
ए अनि यो वल्लो चाहिँ के हो?
यो दही, यो दाल भाइ, दाल पनि यो अस्ति पनि हजुर दाल भयो।
यो दाल। ओहो, हेर्नुहोस् आगोमा पकाएको कस्तो दाल देखियो हेर्नु न है, खाउँ खाउँ क्या।
यो खाना पाकिसकेर दाइले पकाइसक्नु भएको छ, हामी आइपुग्दा भात
के यो चाहिँ?
ए खाना, ए ल
भात भात हजुर। अनि अब सुरु अब यहाँ ऊ पनि छ यो कुखुरा।
आजको खाना त दामी छ जस्तो छ यार।
हजुर राम्रो बनाउनु भएछ यहाँ दाजुले। दाजु ल कुखुरा चाहिँ कसले बनाउने हो?
कुखुरा कतिवटा यहाँ?
यहाँ 3टा छ भाइ,
तिनवटा छ
सातवटा रहेछ, सातवटा।
पर एउटा दिइराखेको छु, दिइराखेँ उतालाई।
सातवटा रहेछ कुखुरा।
चारवटा थिएछ।
अँ ठिक्क ठिक्कको छ, तर दाजुहरूले खानु भएको यो चाहिँ
यो चाहिँ दही
ए लु
खाने लायक लायक रहेछ।
चिया नबनाउनु
खोइ, ए ल
खोइ अरू भाइहरू
दाजु ल यो पोख्रिन त कुखुरा उहाँ जिम्मेवार दिएँ किचनवालालाई, फेरि बनाएर
ल
लो
ल
खाने चाहिँ हामी
जिम्मा
ल ल
तपाईँको।
दिनु, जिम्मा दिनु।
जिम्मेवार दिनुभयो।
दिनु दिनु दिनु,
लो खुट्टानी फुकाएर
ल छेमारू
सबै काममा काममा, ए
छोडिदिँदा।
ए
ओहो
काममा उहाँहरू त। ए
दाजु यो अहिले बनाएर खाने
होइन साह्रै पऱ्यो क्या हो सिंह दाई।
यसो गर्नु
शर्मिला दिदी
यति राखौँ कि
ल ओहो
ए त्यो उल्टो रहेछ।
घाँटी खुलेको छ त, घाँटी खुलेको छ।
ल
यो मात्रै होइन है, सुँगुरको पनि छ, धेरै मासुको छ है यहाँ।
दर्शकबिन यति बेला यो चाहिँ राँगाको चाहिँ नि मासु पाकिराखेको छ।
पुगेन भने टाढा त
यो निकै खाउँ खाउँ लागिराखेको होला तपाईँहरूलाई।
यो चाहिँ मैले ल्याएको चाहिँ अहिले सुँगुरको हो, 6 केजी।
यो कालो बुङ्गुर हो, धराने कालो बुङ्गुर।
हजुर,
ल यो चाहिँ फेरि दही।
दही शीतल शीतल तपाईँहरूले पनि एकछिनमा खानु।
ए हे यहाँ फेरि हेर्नुहोस् त, साह्रै मनपर्ने चिज हो मलाई चाहिँ फेरि यो।
मासुमा चाहिँ एकदम राम्रो हुने।
ल
त्यो चाहिँ ल्याइदिएको दाजुहरूले यो भोक
ल साँच्चै मिठो।
चिउरा दुलो परिसकेको छ होइन, समला बहिनी त्यसमै
चिउरा चिउरा चिउरा।
प्लास्टिक छ दाजु, प्लास्टिक छ दाजु,
हाल, ढोक्रामै हाल।
ल
यहाँ छ प्लास्टिक दाजु, यो प्लास्टिकमा हाल्नुहोस् त, फेरि ओसिन्छ क्या यो, छरम छरमवाला छ।
ल ए अँ त्यो सुरुम सुरुम हुने होइन त, चरम चरम हुने खालको।
अँ यो अँ यहाँ चाहिँ भुजाहरू छ है, खाजाहरू। यो चाहिँ त्यो अस्ति शनिबार यो चाहिँ उब्रेको थियो र ल्याइदिएको कि यो दुइटा चाहिँ ऊ बनाएर खाने छ है।
ए
त्यो बोरा के भरे केमा खनेर जान्छ।
ए ल ए ल है, यसरी जिम्मा दिएँ है म आज दाताजीहरूलाई मुरी मुरी धन्यवाद।
ल ल ल ल ल ल ल ल thank you so much. दर्शकबिन हामी यति बेला यो 1 नम्बर वडा कार्यालय तल बडा क्षेत्रको सिधै माथि छौँ। यो सम्पूर्ण श्रमदाताहरूको जनबलमा यो पाइपहरू विस्तार गरिसकिएको छ नि पछाडिपट्टि चाहिँ पाइप विस्तार गर्दै ल्याइराखेको अवस्था छ, जडन गर्दै मतलब फिनिसिङ गर्दै ल्याइरहेको अवस्था छ।
चिउरा चाहिँ राम्रो खालको छ कि तपाईँहरूलाई माया लाग्यो, खानुहुन्छ होला नि, के खानुहुन्न?
टोली उता जानुभएको छ भन्ने कुरा छ।